Sub inspector, West Bengal Police sub इन्सपेक्टरको preliminary exam अब 5 तारिक अब आइपुग्नै आँट्यो र मेरो यो 200 प्लस एमसिक्यूको जुन चाहिँ म सिरिज गराउँदैछु, त्यसको हामी लगभग अब आधीहरू सकिसके, 200मा 100वटा जस्तो हामीले नाघिसके। अब रहल पहल हाम्रो अझै 100वटा जस्तो उब्रेको छ र यो जति पनि क्वेसनहरू म गराउँदैछु, त्यो सबै क्वेसनहरू एकदमै इम्पोर्टेन्ट छ। यो वेस्ट बेङ्गाल पुलिस सब इन्सपेक्टरको प्रिलिम्स मात्रै नभएर मेन्सको इक्जामको लागि पनि एकदमै इम्पोर्टेन्ट हुन्छ र प्लस डब्लुबिसिएसको लागि पनि यही क्वेसनहरू प्रिलिमिनरी इक्जाममा सोध्छ। मेन्समा डब्लुबिसिएसको अलिकति डिप सोधिदिन्छ, तर प्रायः प्रिलिम्सको क्वेसनहरू यही छ। र मैले अगाडि मेरो पाँचवटा पार्टमा अगाडि इम्पोर्टेन्ट इम्पोर्टेन्ट एमसिक्यूहरू डिस्कस गरिदिइसकेको छु र आज हाम्रो यो भिडियोमा म त्यही भएर कन्टिन्यू गर्दै आज हाम्रो 116th नम्बरमा छु। र अब क्वेसन के छ भन्दा, which act introduced dyarchy in provinces? Dyarchy भनेको डुअल गभर्मेन्ट। यहाँ सायद देख्दैन होला, अलिक यता लेखिदिन्छु, डियुएल, डुअल गभर्मेन्ट। र यो डायर्की, डुअल गभर्मेन्ट टाइपको सिस्टम हिस्ट्रीमा हामीले पढ्दा दुईपल्ट आउँछ। एकपल्ट रोबर्ट क्लाइभको पालोमा आउँछ। रोबर्ट क्लाइभको पालोमा पनि डुअल गभर्मेन्ट आएको छ। त्यति बेला रोबर्ट क्लाइभको पालोको डुअल गभर्मेन्टमा चाहिँ के हुन्छ भनेर भन्दा निजामत र दिवानी हुन्छ। निजामत र दिवानी। दिवानी मुगल इम्पेररकोबाट थापेको हुन्छ र निजामत तिनीहरूले के गर्छ, त्यहाँको सुबेदारहरूलाई कन्ट्रोल गर्नुको लागि तिनीहरूको हातमा पोलिटिकल पावर तिनीहरूले हातमा ल्याएको हुन्छ र त्यो दुईवटा ब्यालेन्सलाई के भन्छ, डुअल फर्म अफ गभर्मेन्ट भन्छ। र त्यो पछि गएर चाहिँ त्यो डुअल फर्म अफ गभर्मेन्ट कसले एन्ड गरेको हुन्छ भनेर भन्दा रोबर्ट क्लाइभले सुरु गरेको हुन्छ, वारेन हेस्टिङ्सले एन्ड गरिदिएको हुन्छ। र त्यो जुन चाहिँ मैले अगाडिको डुअल गभर्मेन्टको कुरा गरेँ, त्यो 1765देखि 1773सम्म। र अहिले यो हाम्रो जुन चाहिँ which act introduced dyarchy भन्छ, यो इन प्रोभिन्सेस भन्ने छ। यो डायर्की चाहिँ के हो भनेर भन्दा हाम्रो 1919को मोन्टेग चेम्सफोर्ड रिफर्मले ल्याएको हुन्छ। मोन्टेग चेम्सफोर्ड रिफर्म 1919। र यो डायर्कीमा चाहिँ के छ भनेर भन्दा यसमा पनि डुअल सेट अफ गभर्मेन्ट छ। र कस्तो खालको डुअल सेट अफ गभर्मेन्ट भनेर भन्दा प्रोभिन्सहरूमा चाहिँ ब्रिटिसले यस्तो खालको गभर्मेन्ट ल्यायो जसमा चाहिँ सब्जेक्टहरू छुट्याइदिएको हुन्छ, ट्रान्सफर्ड सब्जेक्ट राखिदिएको हुन्छ र रिजर्भ सब्जेक्ट राखिदिएको हुन्छ। रिजर्भ र ट्रान्सफर्ड, TRANSFERED। र दुईवटा कुरामा छुट्याइदिएको हुन्छ, ट्रान्सफर्ड सब्जेक्ट र रिजर्भ सब्जेक्ट। जति पनि सब्जेक्ट छ, जस्तो कि एडुकेसन, हेल्थ, एग्रिकल्चर, यिनीहरू के गरिदियो भनेर भन्दा ट्रान्सफर्ड सब्जेक्टमा हालिदियो। र रिजर्भ सब्जेक्टमा चाहिँ के हाल्यो भन्दा मिलिट्री, कम्युनिकेसन र फरेन अफेयर्सहरू जस्तो कुराहरू चाहिँ रिजर्भ सब्जेक्टमा हालिदिएको हुन्छ। र यिनीहरूको डिफरेन्स चाहिँ के हुन्छ भन्दा चाहिँ रिजर्भ सब्जेक्टमा चाहिँ तिनीहरू एकाउन्टेबल हुँदैन कसैसँग, तर ट्रान्सफर सब्जेक्टमा चाहिँ तिनीहरू एकाउन्टेबल हुन्छ। तिनीहरूले अब मतलब क्वेसनहरू सोध्नु सक्छ, तिनीहरू डिस्कस गर्नु सक्छ र त्यसलाई चेन्ज पनि गर्नु सक्छ। तर रिजर्भ सब्जेक्टमा चाहिँ के हुन्थ्यो भनेर भन्दा चाहिँ यो चाहिँ अब भाइसरोयहरूको र गभर्नर जेनरलहरूको एकदमै भिटो पावर जत्तिकै कि अब उनीहरूले यो कुराहरूमा चाहिँ आफ्नो मनमानी गर्नु पाउँछ, तर ट्रान्सफर सब्जेक्टहरूमा चाहिँ मनमानी गर्नु पाउँदैन, अलिकति भए पनि रेस्पोन्सिबल हुनुपर्छ। र त्यही भएर चाहिँ दुईवटा सेट अफ गभर्मेन्टमा चेन्ज गरेको थियो। र यही कुरा पछि गएर हाम्रो के भएको हुन्छ भनेर भन्दा चाहिँ अहिलेको जुन चाहिँ हाम्रो बाइक्यामेरलिजम सिस्टम छ, upper house, lower house, Lok Sabha, Rajya Sabha छ, यही इभोल्युसन भएर, यही कुराहरू इभोल्युसन भएर अप्पर हाउस र लोवर हाउस हाम्रो अहिलेको भएको छ र त्यो बाइक्यामेरलिजम भन्छ र यसकै इभोल्युसन हो। र यसको बारेमा डिटेलमा पछि डिस्कस गर्नेछौँ। इम्पोर्टेन्ट के छ भनेर भन्दा चाहिँ which act introduced dyarchy भनेर भन्दा मोन्टेग चेम्सफोर्ड रिफर्म 1919। र यति भइहाल्यो। अब हु रिनाउन्स्ड नाइटहुड? नाइटहुड भन्ने टाइटल हुन्छ। टाइटल चाहिँ अचिभमेन्ट, कुनै पनि कुरामाथि अचिभमेन्टको लागि चाहिँ क्विनले दिने गर्थ्यो यो टाइटल चाहिँ, नाइटहुड टाइटल चाहिँ। र यो टाइटल चाहिँ, नाइटहुड टाइटल चाहिँ कसले चाहिँ रिनाउन्स गरेको थियो जालियावाला बाग म्यासेकरमा भनेर क्वेसन छ। र यो नाइटहुड कसले रिनाउन्स गरेको हुन्छ? रवीन्द्रनाथ टेगोरले पाएको हुन्छ। रवीन्द्रनाथ टेगोरलाई चाहिँ नाइटहुड टाइटल दिएको हुन्छ क्विनले। र त्यो चाहिँ जालियावाला बाग म्यासेकरमा त्यहाँको अब त्यो क्रूरता देखेर र त्यस्तो खालको भाइलेन्स एक्ट देखेर ब्रिटिसहरूको, जेनरल डायरले गरेको जालियावाला बाग म्यासेकर त्यो खालको एक्ट देखेर चाहिँ रवीन्द्रनाथ टेगोरले त्यो रिनाउन्स गरिदिन्छ। र अझै महात्मा गान्धीजीले पनि आफ्नो जुन चाहिँ टाइटल पाएको हुन्छ, महात्मा गान्धीजीले के टाइटल पाएको हुन्छ भनेर भन्दा चाहिँ कैजर ई हिन्द।
कैजर इ हिन्द टाइटल पाएको हुन्छ र महात्मा गान्धीजीले पनि आफ्नो कैजर इ हिन्द टाइटल चाहिँ रिनाउन्स गरिदिनु भएको हुन्छ जलियावाला बाग म्यासेकरको प्रोटेस्टमा। र कैजर इ हिन्द, अब यो एक्चुअलमा चाहिँ कैजर भनेको चाहिँ इम्पेरर हो, इम्पेरर र रोमनबाट योहरू निकालेको हो। यसको खासमा रुट रोमनमा जान्छ। रोमनमा सिइएस या सिजर भन्ने एकदम लिडर थियो र इम्पेरर थियो र सिजरबाट चाहिँ के आएको, कैजर भनेर आएको। र अलिकति यो त्यति साह्रो छैन, र पनि भनिरहेको इन्ट्रेस्टिङ हुन्छ। र कैजर इ हिन्द। बन्दी जीवन रिटन बाई, कोही बेला सोधिन्छ बन्दी जीवन कसले लेखेको भनेर भन्दा सचिन सन्याल। Bandi Jeevan is written by Sachin Sanyal. Pather Dabi कसले लेखेको भनेर भन्दा शरदचन्द्र च्याटर्जी। पाथेर दाबी कसले लेखेको? शरदचन्द्र च्याटर्जी। सन्ध्या, सन्ध्या यो 2000 अस्ति भर्खरको हाम्रो 21को प्रिलिम्स जुन चाहिँ अस्ति भएको थियो त्यसको क्वेसनमा पनि, प्रिलिम्सको इक्जाममा पनि यो सन्ध्या भनेर सोधेको थियो। सन्ध्या कसले लेखेको भनेर भन्दा ब्रह्मान बान्धव उपाध्याय, ब्रह्मान बान्धव उपाध्यायले लेखेको सन्ध्या। नेहरू रिपोर्ट, नेहरू रिपोर्ट कसको हो भनेर भन्दा 1928मा यो आएको नेहरू रिपोर्ट। र मोतीलाल नेहरू, मोतीलाल नेहरू हाम्रो फर्स्ट प्राइम मिनिस्टर जवाहरलाल नेहरूको फादर मोतीलाल नेहरूले चाहिँ निकालेको हुन्छ र मोतीलाल नेहरूकै नाममा चाहिँ नेहरू रिपोर्ट भनेर हुन्छ। र कुन सालमा भन्दा चाहिँ 1928। साइमन कमिसन 1927मा भएको हुन्छ र साइमन कमिसनको एक वर्ष बाद 1928मा मोतीलाल नेहरूले चाहिँ नेहरू रिपोर्ट निकालेको हुन्छ। र यो नेहरू रिपोर्ट चाहिँ एक्चुअली के हुन्छ भनेर भन्दा चाहिँ हाम्रो देशको लागि डोमिनियन स्ट्याटसहरूको कुरा गरेको छ। यसमा डोमिनियन स्टेटसको कुरा गरेको छ र हामी ब्रिटिसकै अधीनमा भएर हामीले आफ्नो राइट्सहरू लिएर कतिवटा हामीलाई जुन चाहिँ मानव अधिकारहरू हुनुपर्छ त्यसको कुराहरू गरेको छ। र हामी चाहिँ आफ्नो जति पनि आफ्नो डिसिजनहरू छ हाम्रो देशको एडमिनिस्ट्रेटिभहरूदेखि लिएर जति पनि पोलिटिकल फङ्सनिङको डिसिजन छ हाम्रोमा हुनुपर्छ भन्ने खालके पाराले, तर हुनु चाहिँ हामी ब्रिटिसकै अन्डरमा, क्विनको अन्डरमा हुन्छु भन्ने पाराले चाहिँ डोमिनियन स्ट्याटस खालके त्यो रिप्रेजेन्टेटिभ थियो, त्यो खालके डिमान्ड राखेको थियो। तर पछि 1929मा मोतीलाल नेहरूको छोरा जवाहरलाल नेहरू, हाम्रो फर्स्ट प्राइम मिनिस्टर नेहरूजी, जवाहरलाल नेहरूले के भन्नुहुन्छ भने हामीलाई होइन डोमिनियन स्टेटस जान्दिनँ, हामीलाई के चाहिन्छ, पूर्ण स्वराज चाहिन्छ भनेर भनेको हुन्छ। र मैले अगाडि नै डिस्कस गरिदिइसकेँ, पूर्ण स्वराजले 26 जनवरी 1930मा सेलिब्रेट गरेको हुन्छ। र फेरि अब 14 points of Jinnah, 14 points जिन्नाको 14 points, 11 point ultimatum Mahatma गान्धीजीको, यो कुराहरू अलिकति अब लिङ्क गरेर पढ्दा सजिलो पर्छ। 11 पोइन्ट अल्टिमेटम कसको भनेर भन्दा महात्मा गान्धीजीको, जुन चाहिँ राउन्ड टेबल कन्फरेन्समा महात्मा गान्धीजीले लर्ड इरविनसँग गरेको थियो, डिमान्ड राखेको थियो। र यो 14 पोइन्ट्स चाहिँ कसको हो भनेर भन्दा जिन्नाले राखेको हुन्छ 9 मार्च 1929मा। र ठिकै यो नेहरू रिपोर्टकै कन्सिक्वेन्समा हो। यो नेहरू रिपोर्टमा चाहिँ मुस्लिम जिन्नाले भन्छ कि नेहरू रिपोर्टमा हाम्रो मुस्लिम लिगको लागि केही पनि दिएको छैन र त्यसको लागि चाहिँ उसले आफ्नै 14 पोइन्ट्सहरू राखेको हुन्छ, आफ्नो मुस्लिमहरूको हक पनि हामीलाई चाहिन्छ, त्यसमा केही रिप्रेजेन्टै गरेको छैन भन्ने पाराले चाहिँ 14 पोइन्ट्स अफ जिन्नाले चाहिँ आफ्नो 14 पोइन्ट्स 9 मार्च 1929मा राखेको हुन्छ र यो नेहरू रिपोर्टकै कन्सिक्वेन्समा भएको हुन्छ। त्यसको बादमा इम्पोर्टेन्स के छ भनेर भन्दा civil disobedience movement. Civil disobedience movement अब एकदमै ठुलो, सबसे ठुलो मास मुभमेन्ट भनिन्छ सिभिल डिसओबिडियन्स मुभमेन्ट। सबले पार्टिसिपेट गरेको हुन्छ। झन् वुमेन पार्टिसिपेसन त यसको अब पुरा फेमस छ। Women participation, large number of women participation भएको थियो सिभिल डिसओबिडियन्स मुभमेन्टमा। र यो कहिले भएको भनेर भन्दा 1930। र गान्धीजीले सिभिल डिसओबिडियन्स मुभमेन्टको सुरुवात कसरी गर्नुभयो भन्दा डान्डी मार्चबाट। सल्ट ल ब्रेक गरेको थियो डान्डी मार्चमा, सल्ट सत्याग्रह पनि भनिन्छ, सल्ट ल ब्रेक गरेको हुन्छ। साबरमती आश्रमदेखि डान्डीसम्म मार्च गरेको हुन्छ। त्यहाँ उयो सल्ट त्यहाँ गएर उनीहरूले लिएर हातमा लिएर चाहिँ सल्ट बनाएर हातमा लिएर चाहिँ सल्ट ल ब्रेक गरेको हुन्छ। त्यति बेला चाहिँ प्रोहिबिट गरेको हुन्छ ब्रिटिसहरूले र त्यही भएर डान्डी मार्चबाट चाहिँ सिभिल डिसओबिडियन्स मुभमेन्टको सुरुवात गरेको हुन्छ 12 मार्चदेखि 6 अप्रिल 1930सम्म। र जम्मा कतिजना फलोवर्सहरू हुन्छ भन्दा चाहिँ 78 फलोवर्स। र क्वेसनमा चाहिँ के आउँछ भनेर भन्दा डान्डी मार्च कहिले भएको हो भनेर आउँछ, 12 मार्च 1930सम्म भएको। अब फर्स्ट राउन्ड टेबल कन्फरेन्स, अब सिभिल डिसओबिडियन्स मुभमेन्ट स्टार्ट भएपछि त्यहाँदेखिको ब्रिटिसहरूलाई एकदमै साह्रो पर्दै गरेको हुन्छ र फर्स्ट राउन्ड टेबल कन्फरेन्स भएको हुन्छ। र राउन्ड टेबल कन्फरेन्सहरू जम्मा तिनवटा छ।
तिनवटा भएको हुन्छ। 1930देखि 1932को बिचमा तिनवटा राउन्ड टेबल कन्फरेन्स भएको हुन्छ। र फर्स्ट राउन्ड टेबल कन्फरेन्स चाहिँ 12 नोभेम्बर 1930मा भएको हुन्छ, 12 नोभेम्बर 1930। र यो फर्स्ट राउन्ड टेबल कन्फरेन्समा इन्डियन नेसनल कङ्ग्रेसले चाहिँ पार्टिसिपेट गर्दैन, अरू अरू लिडरहरूले प्रायःले पार्टिसिपेट गरेको हुन्छ। इन्डियन नेसनल कङ्ग्रेसलाई पनि इन्भाइट गरेको हुन्छ र इन्डियन नेसनल कङ्ग्रेसले चाहिँ रिनाउन्स गरिदिन्छ, हामी पार्टिसिपेट गर्दिनँ भनेर, यो केही काम लाग्ने कुरा होइन भनेर। र त्यस्तै प्रकारले पछि सेकेन्ड राउन्ड टेबल कन्फरेन्स हुन्छ र सेकेन्ड राउन्ड टेबल कन्फरेन्समा चाहिँ पार्टिसिपेट गरेको हुन्छ र गान्धीजीलाई पुरा फकाउनु खोजेको हुन्छ यिनीहरूले। र यही कन्सिक्वेन्समा अब राउन्ड टेबल कन्फरेन्स म यो मेटाएर फेरि अब त्यो second round table, third round table म यसरी डिस्कस गरिदिनेछु। र जस्तो कि मैले भनिहालेँ, 1930देखि 1932को बिचमा तिनवटा राउन्ड टेबल कन्फरेन्स भएको हुन्छ। र फर्स्ट राउन्ड टेबल कन्फरेन्समा इन्डियन नेसनल कङ्ग्रेसले एक्टिभ पार्टिसिपेसन हुँदैन, प्रायः लिडरहरूले पार्टिसिपेटै गरेको हुँदैन, इन्डियन नेसनल कङ्ग्रेसको पार्टिसिपेसन क्यान्सल हुन्छ। सेकेन्ड राउन्ड टेबल कन्फरेन्समा अलिकति इम्पोर्टेन्स के छ भनेर भन्दा सेकेन्ड राउन्ड टेबल कन्फरेन्समा चाहिँ गान्धीजीले पार्टिसिपेट गरेको हुन्छ सेकेन्ड राउन्ड टेबल कन्फरेन्समा। र सेकेन्ड राउन्ड टेबल कन्फरेन्समा पार्टिसिपेट गर्नु जाँदा नै विन्स्टन चर्चिलले चाहिँ के भनेको हुन्छ भनेर भन्दा चाहिँ गान्धीजीलाई, हाम्रो गान्धीजीलाई चाहिँ हाफ नेकेड फकिर भनेर बोलाएको हुन्छ, हाफ नेकेड फकिर। अब यो हाफ नेकेड फकिर चाहिँ हाम्रो भाइसरेगल प्यालेसमा चाहिँ अब चढ्छ भनेर चाहिँ भनेको हुन्छ। र एकदमै अब अलिक पुरै एब्युजिभ वर्ड्सहरू युज गरेको हुन्छ गान्धीजीको एगेन्स्टमा। र पछि उसलाई पनि थाहा थिएन कि पछि उसकै अगाडि गिरगिराउनु पर्छ वर्ल्ड वारको बेलामा प्लिज भनेर, तर पनि हाफ नेकेड फकिर भनेको हुन्छ। र सेकेन्ड राउन्ड टेबल कन्फरेन्स 1931 सेप्टेम्बरदेखि डिसेम्बरसम्म भएको हुन्छ। र third round table conference November 1932 to December 1932। र थर्ड राउन्ड टेबल कन्फरेन्समा पनि प्रायः पोलिटिकल लिडरहरू, हाम्रो इन्डियाको पोलिटिकल लिडरहरूले पार्टिसिपेट गरेको हुँदैन त्यति साह्रो। र यति छ हाम्रो राउन्ड टेबल कन्फरेन्समा प्रायः। र अब Gandhi Irwin pact, Gandhi Irwin pact कहिले भएको हुन्छ? यो प्रायः क्वेसन आइबस्छ गान्धी इरविन प्याक्ट। र 5 मार्च 1931मा भएको हुन्छ गान्धी इरविन प्याक्ट 5 मार्च 1931मा। र यो राउन्ड टेबल कन्फरेन्सको त्यति साह्रो क्वेसन नआए पनि गान्धी इरविन प्याक्टको चाहिँ सिधा सिधी प्रिलिम्सहरूतिर क्वेसन सोधिएको हुन्छ र 5 मार्च 1931मा। र president of Karachi session of Indian National Congress को थियो भनेर भन्दा कराची सेसनमा रेजोल्युसन अन फन्डामेन्टल राइट्स र national economic programme, fundamental rights र नेसनल इकोनोमिक प्रोग्राममाथि चाहिँ रेजोल्युसन लिएको हुन्छ Karachi session of Indian National कङ्ग्रेसमा, जो चाहिँ 1931मा भएको हुन्छ। र यसको प्रेसिडेन्ट को हुनुहुन्थ्यो भनेर भन्दा सरदार वल्लभ भाइ पटेल, सरदार वल्लभ भाइ पटेल। र कोही बेला चाहिँ साह्रो पारिदिनुको लागि चाहिँ यो सोधिदिन्छ यो question, who announced communal awards? Communal awards चाहिँ कसले एनाउन्स गरेको थियो भनेर भन्दा ब्रिटिसको प्राइम मिनिस्टर रामसे म्याकडोनल्ड। त्यति बेला चाहिँ 1932मा, अगस्त 1932मा ब्रिटिसको प्राइम मिनिस्टर को थियो भनेर भन्दा रामसे म्याकडोनल्ड थियो। र रामसे म्याकडोनल्डले त्यति बेला कम्युनल अवार्ड ल्याएको थियो र इन्डियालाई एकदमै इन्डियाको इलेक्टोरेटलाई भाग भागमा बाँडिदिएको थियो र कास्टहरूमा बाँडिदिएको थियो भिन्दै भिन्दै, हामी पछि डिस्कस गर्छौँ यो माथि पनि। र कम्युनल अवार्डलाई चाहिँ डाक्टर बिआर अम्बेडकरले चाहिँ के गरेको थियो भनेर भन्दा चाहिँ सपोर्ट गरेको थियो कम्युनल अवार्डलाई। किन डाक्टर बिआर अम्बेडकर दलित जातिको लिडर, हाम्रो दलित जातिहरूको भगवान् भन्दा पनि हुन्छ र उहाँलाई नै सेकेन्ड हो कि थर्ड बुद्ध पनि भनिन्छ। यो इक्जाममा त्यति साह्रो इम्पोर्टेन्ट छैन, एकपल्ट यतिकै अब जेनरल नलेजको लागि डाक्टर बिआर अम्बेडकरलाई थर्ड बुद्ध कि सेकेन्ड बुद्ध भनिन्छ। तर उहाँ चाहिँ एकदमै दलितहरूको लागि चाहिँ के हो भनेर भन्दा चाहिँ भगवान् जस्तो हुनुहुन्थ्यो र उहाँले नै दलितहरूको अपलिफ्टमेन्टको लागि जिन्दगीभरि काम गर्नुभयो। उहाँ स्वयं दलित हुनुहुन्थ्यो र कम्युनल अवार्ड्सको उहाँ सपोर्ट गर्नुभएको थियो। गान्धीजी चाहिँ एकदमै अपोजिसनमा हुनुहुन्थ्यो कम्युनल अवार्ड्सको गान्धीजी। र पछि पुना प्याक्टमा के हुन्छ भनेर भन्दा चाहिँ त्यही डिफरेन्सेसहरूले गर्दा गान्धीजी र डाक्टर अम्बेडकरमा चाहिँ डिफरेन्सेसहरू चल्दै गरेको हुन्छ र पछि गएर गान्धीजीले अब भोक हडतालहरू पनि गर्छ। र पुना प्याक्ट 1932मा चाहिँ डाक्टर अम्बेडकर र गान्धीजीको बिचमा भएको हुन्छ पुना प्याक्ट। र यो चाहिँ याद गर्नुपर्छ कसको बिचमा भएको हुन्छ भनेर भन्दा डाक्टर अम्बेडकर र महात्मा गान्धीजीको बिचमा। अब two nation theory, two nation theory is associated with मोहम्मद अली जिन्ना। मोहम्मद अली जिन्नाले चाहिँ टु नेसन थ्योरी ल्याएको थियो। यहाँ जिन्ना मात्रै लेखेको छु, मोहम्मद फुल नेम कसैलाई थाहा हुँदैन। मोहम्मद अली जिन्ना फुल नेम हो। र पाकिस्तान रेजोल्युसन, अब पाकिस्तान रेजोल्युसन कहिले लिएको थियो भनेर भन्दा 1940 लाहोर सेसन अफ मुस्लिम लिगमा। मुस्लिम लिगको आफ्नै सेसनहरू हुन्थ्यो, जस्तो इन्डियन नेसनल कङ्ग्रेसको सेसनहरू हुन्छ, त्यसरी नै मुस्लिम लिगको पनि आफ्नो सेसनहरू हुने गर्थ्यो। र 1940मा चाहिँ लाहोर सेसन अफ मुस्लिम लिग भएको हुन्छ र त्यति बेला चाहिँ के लिएको हुन्छ भनेर भन्दा पाकिस्तान रेजोल्युसन लिएको हुन्छ। अगस्त अफर 1940, अगस्त अफर कहिले भएको भनेर भन्दा 1940। अब यस्तो क्वेसनहरू आइदिइबस्छ। August offer, Cripps mission, quit India मुभमेन्टको इयरहरू दिएको हुन्छ र त्यो इयरहरू अब चुज गर्नुपर्छ न टिक गर्नुपर्छ त्यस्तो बेसिसमा। र यो डेटहरू, यो इभेन्टहरू पुरा इम्पोर्टेन्ट छ। त्यही भएर अगस्त अफर कहिले भएको हुन्छ भन्दा 1940मा भएको हुन्छ। र ब्रिटिसहरूले चाहिँ के गरेको हुन्छ त्यति बेला अगस्त अफरमा भनेर भन्दा चाहिँ अफिसियल एक्सेप्टेन्स दिएको हुन्छ। कसलाई भन्दा हाम्रो कन्स्टिट्युएन्ट एसेम्ब्लीलाई। Constituent assembly, formation of constituent assembly, हाम्रो देशको आफ्नै कन्स्टिट्युएन्ट एसेम्ब्ली, संविधान सभा बनाउनु पर्छ भनेर चाहिँ ब्रिटिसले अफिसियली एक्सेप्ट चाहिँ कहिले गरेको हुन्छ भनेर भन्दा 1940मा अगस्त अफर दिएर। र यो अगस्त अफर किन दिएको हुन्छ भनेर भन्दा सबै कुरा सेकेन्ड वर्ल्ड वारले गर्दा भएको हुन्छ। वर्ल्ड वार टूमा जर्मनीले साह्रो पारिदिइसकेको हुन्छ, हिटलरले युकेमाथि, इङ्ल्यान्डमाथि साह्रो पारिदिइसकेको हुन्छ र उनीहरूलाई एकदमै आर्मीहरूको जरुरत हुन्छ। र इन्डियाबाट चाहिँ इन्डियाको लिडरहरूले चाहिँ सपोर्ट गरेको हुँदैन। फर्स्ट वर्ल्ड वारमा सपोर्ट गरेर धोका पाएको हुन्छ 1919मा। त्यति बेला पनि ब्रिटिसहरूले अर्कै फर्स्टमा अर्कै अनुहार देखाएको जस्तो गर्छ, पछि त अब उल्टा उल्टा गरिदिन्छ र अब चाहिँ हामी सपोर्ट गर्दिनँ भनेर भनेको हुन्छ। र त्यसको लागि चाहिँ अगस्त अफर दिएको हुन्छ, हामी तिमीहरूको डिमान्डहरू मान्छु भनेर भन्छ। र पछि क्रिप्स मिसन पनि आउँछ। क्रिप्स मिसनमा भनेको हुन्छ हामी डोमिनियन स्टेटस यस्तो यस्तो के के हाउडे हाउडे कुरा गरेको हुन्छ। गान्धीजीले क्रिप्स मिसनलाई यो चाहिँ अब पोस्ट डेटेड चेक हो, हामीलाई अब एकदमै कम्प्लिट इन्डिपेन्डेन्स चाहिन्छ भनेर भनिन्छ। र अगस्त अफर 1940 र यही हो। वर्ल्ड वार टूमा चाहिँ पार्टिसिपेसन गर्नुको लागि चाहिँ अगस्त अफर र यस्तो अफरहरू बिस्तारै बिस्तारै ल्याउँदै गरेको हुन्छ। र यसमा प्रायः यही छ इम्पोर्टेन्ट। र।